उहाँलाई खुसी पार्ने, सबैभन्दा खुसी पार्ने कुरा चाहिँ तपाईँ र मेरो जीवनमा प्रभुले खोज्नुहुन्छ भने त्यो चाहिँ के हो? विश्वास, फेथ। सबभन्दा प्रभुलाई खुसी हुने कुरा चाहिँ तपाईँ र मेरो जीवनमा प्रभुले जब विश्वास देख्नुहुन्छ नि, किनभने विश्वासले चाहिँ हामीलाई आज्ञाकारिताको बाटोमा डोर्याउँछ। विश्वास छैन भने तपाईँ कहिले पनि आज्ञाकारी बन्न सक्नुहुन्न। यसकारण प्रभु येशू मसीहलाई कतिखेर यो भन्ने हो भन्दाखेरि जब उहाँले ब्याप्टिजम लिनुभयो, जब उहाँले ब्याप्टिजम लिएर पानीबाट निस्किनुभयो, अनि त्यो समयमा चाहिँ उहाँको लागि यसो भनिएको थियो कि यिनी मेरो चाहिँ प्रिय पुत्र हो, जससँग चाहिँ म अति नै प्रसन्न छु, अति नै म खुसी छु भनेर आज परमेश्वरले भन्नुभएको थियो। अनि हामीलाई आज्ञाकारिता चाहिँ त्यतिखेर मात्रै हामी बनिन सक्छौँ जब हाम्रो जीवनमा विश्वास छ। हिब्रू 11:6 अनुसार बिना विश्वासले परमेश्वरलाई हामी खुसी पार्न सक्दैनौँ।
यो हो म्यासेज अफ गड टिभी।
जति हामी उचाइमा जान्छौँ त्यति नै पृथ्वीका कुराहरू चाहिँ विलीन हुँदै जान्छ। यसैले चेला, ख्रिस्टको चेला हुनु भनेको, उनको अनुयायी हुनु भनेको चाहिँ नि परमेश्वरले हामीलाई पवित्र हुनका लागि हामीलाई बोलाउनु भएको छ। हामीलाई चाहिँ पवित्र सन्तगणहरू हुनका लागि प्रभुले बोलाउनु भएको। सन्तहरू भनेको चाहिँ आज संसारमा हामी के बुझ्छौँ? सन्त भन्नुसाथै गेरु वस्त्र लाएको, सबै कुराहरू नभएको, खाली खुट्टा, एउटा झोली र तुम्बी मात्र बोकेर हिँडेको जो सन्तहरू भन्छ नि, साधु सन्त, मतलब केही छैन उनीहरूको, गोजी भएको केही लगाउँदैन अरे क्या उनीहरूले, किनभने उनीहरूको गोजीमा केही पनि छैन, उनीहरू सबै त्यागी उनीहरू। परमेश्वरले हामीलाई पवित्र सन्तगणहरू भन्छ क्या। हामीले संसारलाई तब मात्रै छोड्न सक्छौँ जब हामीले यो संसारका कुराहरूलाई साना देख्न थाल्छौँ। संसारका हरेक चिजहरू हाम्रो लागि चाहिँ मधुरो, केही पनि होइन भन्ने कुरा त्यतिखेर देख्छ जब हामी माथि माथि हाम्रो स्पिरिचुअल स्ट्यान्डर्ड, हामी आत्मिक जो स्तरहरू चाहिँ हाम्रो बढ्दै बढ्दै जति हामी स्वर्गीय कुराहरूतिर जाँदै जाँदै जान्छौँ, अनि हामीलाई पृथ्वी चाहिँ सानो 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 एक दिन हामी देख्दैनौँ। यसकारण परमेश्वरको त्यो महिमालाई जब हामी देख्न थाल्छौँ तब हामी संसारलाई चाहिँ सहजै हामी इन्कार गर्न सक्छौँ। संसारका हरेक चिजको प्रभाव हामीमाथि चाहिँ हुन छोड्छ। हामी संसारले हामीलाई है आज कुनै चिजले उसले प्रभाव पार्न सक्दैन, किनभने हामी संसारलाई नै देख्दैनौँ, कुनै चिजको प्रभाव हामीलाई पर्दैन। तर तपाईँले विचार गर्नुहोस्, संसारको कति छिटो प्रभाव मण्डलीमा परिरहेको हामी देख्छौँ। आज संसारको फेसनको प्रभावलाई हेरौँ हामी, संसारको पोलिटिकल प्रभावलाई हेरौँ हामी, संसारको हरेक चिजको प्रभाव कति छिटो देख्छ हाम्रो बिचमा। किन होइन? किन हामी त्यो चिज देखिरहेका छौँ। तर त्यो सबै कुराहरू त्यतिखेर मात्रै हामी त्यसबाट प्रभावित हुँदैनौँ जब ती चिजहरू हाम्रो लागि चाहिँ ओझेल परेर जान्छ। यसैले आज तपाईँ र मलाई यो यसपालिको थिममा चाहिँ त्यो चिज चाहिँ देखाउन चाहेको, तिमीहरू के हेरिरहेको, मैले तिमीलाई के को निम्ति बोलाएको, मैले कुरा गर्छु आग्राको, तिमी गाग्राको कुरा गरिरहेको छौ। हँ? काम कुरो एकातिर, कुम्लो बोकी तिमी ठिमीतिर गइरहेको छौ। तिम्रो लागि मैले के किन तिमीलाई कहाँ मैले सोचिरहेको छु, अनि तिमी चाहिँ मैले अस्ति भनिरहेको थिएँ तिम्रो लागि मैले एउटा नयाँ ब्रान्डेड लेटेस्ट करोडौँ रुपियाँको कार किनिदिएको छु छोरा। छोराले भन्छ मलाई त डेरी मिल्क किन्द्र जोए भनेर माग्छ भने त्यो छोरा कस्तो छोरा? अरे तिम्रो लागि त मैले यस्तो दामी चिज किनिदिएको छु करोडौँ रुपियाँको, उसलाई किन त्यो करोडौँ रुपियाँको भ्याल्यु हुँदैन? किन त्यसको महत्त्व उसले बुझेन? किन उसको स्तर एउटा त्यही किन्द्र जोय बुझ्ने स्तर, डेरी मिल्कलाई बुझ्ने स्तर मात्रै छ उसको। तर उसले जब आफैलाई बुद्धिमा जब ऊ बढ्छ, अरे मेरो लागि अर्कै कुरा रहेछ। यस कारणले पृथ्वीका कुराहरूलाई त्यसरी नै हामी छोड्न सक्छौँ। यस कारण परमेश्वरले हामीले यो कुरालाई आज बताउन चाहेको, तिमीहरूलाई मैले मेरो राज्य र महिमाको लागि पो बोलाएको त, तिमीहरू के खोज्दैछौ यहाँ? के खोजिरहेको छौ तिमीहरू? हँ? तिमीहरूको लागि मैले के कुरा चाहिँ राखिरहेको छु अनि तिमीहरू चाहिँ के खोजिरहेको छौ? यसकारण तिमीहरूको भाव, तिमीहरूको आज जुन चिज तिम्रो लागि मैले एउटा अलरेडी तयार गरेर राखेको छु। जुन चिज तिम्रो लागि छ त्यो चिज चाहिँ अर्कै चिज हो, तर तिमीले देख्न सकिरहेका छौ। यस कारण बाइबलले त्यही भन्छ, पढ्नुहोस् त इफिसी 1:18 पद, तिम्रो मनको आँखा ज्योतिर्मय होस् ताकि तिमीले त्यो बोलावटको आशा चाहिँ के हो त्यसलाई देख्न सक भन्छ।
र तिमीहरूका मनका आँखाहरू उज्याला पारिएका होऊन्, जसले गर्दा उहाँको बोलावटको आशा के रहेछ र पवित्र जनहरूमा उहाँको पैतृक सम्पत्तिको महिमाको धन के रहेछ र उहाँको शक्तिशाली सामर्थ्यको काम अनुसार हामी विश्वास गर्नेहरूप्रति उहाँको सामर्थ्यको अपार महानता के रहेछ सो जान्न सक।
उज्याला पारिएका हुन्। यसकारण तिमीले यो कुरा बुझ, तिम्रो लागि जुन एउटा पैतृक सम्पत्तिको रूपमा त्यो तिम्रो हो। पैतृक सम्पत्ति भनेको चाहिँ हाम्रो बाउको सम्पत्ति क्या। यसकारण परमेश्वर हाम्रो बुवा हुनुहुन्छ, पिताजी हुनुहुन्छ। यसैले परमेश्वरले हाम्रो लागि अथाह पैतृक सम्पत्ति राखेको छ। त्यो कुरा तिमीले देख न, हेर न, तिमी त्यो चिज तिमीले बुझ भन्छ क्या। तर त्यो मान्छेले बुझ्दै बुझेन भने के गर्नु? एउटा यति भयङ्कर एउटा सुन्दर घर, एउटा एकदमै ठुलो महल, एउटा राजदरबार हुन्छ क्या। अनि त्यो राजदरबारको चाहिँ कयौँ एकर जमिन हुन्छ, त्यहाँभित्र सबै कुरा छ। त्यहाँ एउटा मान्छेले खुसीको लागि उपभोग गर्ने सारा सम्पत्ति सब कुछ छ। तर त्यो सबै चिजको हकदार जुन छोरा त्यो चाहिँ मिसिङ भएको, हराएको हुन्छ क्या, हराएको हुन्छ। अनि त्यो चाहिँ अब भविष्यमा त उसकै हो, उसकै हो, तर त्यो मान्छे चाहिँ हराएको हुन्छ। त्यो मान्छे चाहिँ यस्तो हराएको हुन्छ, उसलाई थाहा पनि हुँदैन मेरो यत्रो प्रपर्टी छ भनेर, यत्रो सम्पत्ति छ भन्ने कुरा उसलाई थाहा पनि हुँदैन। तर एक दिन त्यो मान्छे यति गरिब, यति गरिब, मागेर खाने भएको हुन्छ त्यो मान्छे चाहिँ। अनि माग्दै माग्दै त्यही दरबारको अगाडि पुग्छ। अनि एउटा पाले त्यहाँनिर बसेको हुन्छ। अनि पालेलाई भन्छ, मलाई हजुर अलिकति खानेकुरा दिनुहोस् न। अनि त्यो पालेले है उसलाई खानेकुरा दिन्छ, सिङ्गराख्छ। अन्त बसाएर भन्छ, तपाईँ को हो, कहाँबाट भनेर सोध्दै जाँदाखेरि है म त यस्तो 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 भनेर उसले भन्छ। अन्त ठिकै छ, बस्दै गर्नुहोस् एकछिन भन्दा बस्दा बस्दै एकजना एकदम वकिल आउँछ, कालो कोट लगाएको, जसको अधिकारमा चाहिँ संरक्षणमा चाहिँ त्यो दरबार राखिएको हुन्छ। हजुर को मान्छे हो भन्छ, खै बिचरा गरिब माग्ने मान्छे आएको चाहिँ खानु दिएर आएको हुन्छ। अन्त त्यसले भन्छ, हजुर मलाई सानो काम छ भने यो दरबारमा मलाई दिलाइदिनुहोस् न भन्छ। अनि त्यहाँदेखि अब काम त केही छैन, यो तिमी पाले हुन्छ भने पालेसँग बस्दा हुन्छ भन्छ। तर पाले बस्ने ठाउँ पनि मजाको, दरबारको पाले बस्ने ठाउँ त सबै कुराको व्यवस्थित भएको हुन्छ। अनि त्यहाँदेखि त्यो मान्छे बस्दै जाँदाखेरि त त्यो मान्छे त त्यही मालिकको राजाको छोरा हुन्छ। अन्त वकिलले उसलाई त्यो कुरा सोधेको त थाहा भयो यो मान्छे त यसको मालिक रहेछ। अनि उसले के भन्छ, थाहा भयो वकिललाई अब यो मालिक यही हो, तर अब त्यो केटालाई, त्यो मान्छेलाई थाहा छैन कि म यसको मालिक हो भनेर। अन्त त्यो मान्छेले चाहिँ उसले, वकिलले केही पनि भन्दैन, यो जति पनि कागजातहरू छ तिमीले आज भोलि हेर्नु, अनि त्यसपछि तिमीले यहाँनिर कहाँ कहाँ साइन गर्नु भयो साइन गर्नु, अन्त त्यसपछि तिमीलाई म केही गर्छु भनेको हुन्छ। अन्त त्यो मान्छेले ऊ त जान्छ। अन्त 2-3 दिनपछि त्यो वकिल आउँछ, तपाईँले हेर्नुभयो सबै भन्छ, उसले भन्छ मैले सबै हेरेँ भन्छ। ए अच्छा अच्छा ठिक, त्यसो भए तपाईँ के चाहनुहुन्छ? उसले भन्छ, हजुर यदि सम्भव छ भने मलाई यो पालेसँग नै एउटा सानो रुम दिनुहोस् न, म यतिमा खुसी हुन्छु भन्छ क्या, खुसी हुन्छु भन्छ। अन्त त्यो वकिल बडा छक्कै पर्छ, तिमी कस्तो मान्छे, तिमीले के हेऱ्यौ 3 दिनसम्म यहाँ, यो कागजमा के हेरेर तिमीले यहाँनिर सही पनि गरेको रहेनछौ, तिमीले बुझ्यौ केही कुरा भन्छ। मैले बुझिनँ, सबै हेरेँ मैले बुझिनँ। तिमी यो सारा दरबारको तिमी मालिकको छोरा हो, यो सारा दरबार तिम्रो, कहाँ तिमी एउटा सानो कोठा माग्छ? उसले त विश्वासै गर्दैन, यो हुनु सक्दैन हजुर, यो मलाई पक्रिने कुरा नगर्नुहोस्। उसले विश्वासै गर्दैन, मान्दै मान्दै होइन।
अब त्यस्तै तपाईँ र म पनि परमेश्वरले हाम्रो लागि यति अथाह चिजहरू राखेको छ। प्रभुले भन्नुभयो स्वर्गीय मेरो पाउदान, पृथ्वी चाहिँ मेरो के हो? के हो? पाउदान हो। स्वर्गीय मेरो सिंहासन हो, पृथ्वी मेरो पाउदान हो। प्रभुले यति खुट्टा टेक्ने ठाउँ छ संसारै, अनि हामी यति खुट्टा टेक्ने ठाउँको पनि सानो ठाउँ मागिरहेका छौँ। तर परमेश्वरले त हामीलाई उहाँको राज्य भनेको चाहिँ नि, राज्यमा चाहिँ सिंहासन हुन्छ। परमेश्वरले हामीलाई सिंहासन अनि हामीलाई मुकुट प्रभुले राखेको छ। महिमा भनेको नि त्यो राज्यको महिमा चाहिँ त्यो राज्यको सिंहासन हो। त्यो राज्यको महिमा चाहिँ त्यो देशको राजाको श्रीपेज हो। यसैले परमेश्वरले उहाँको यस्तो इच्छा छ, तपाईँ र मलाई हाम्रो एउटा कोरोनेसन भन्छ। प्रभुले हामीलाई राज्याभिषेक गरेर राज्यरोहण गराउन चाहनुहुन्छ। हाम्रो शिरमा आदर, महिमा, जीवन, कुन्दन सबै प्रकारका मुकुटहरू हामीलाई प्रभुले लगाएर परमेश्वरको राज्यको आज हामीलाई सिंहासनमा प्रभुले बसाउन चाहनुभएको छ। यसैले पत्रुसले प्रभुलाई प्रश्न गरेको थिए, प्रभु तपाईँलाई पछ्याए बापत चाहिँ हामीले के पाउँछौँ हो भनेर प्रश्न गर्दा यही कुरा प्रभुले गर्नुभएको थियो। याद गर, तिमीहरूले सिंहासन पाउँछौ मलाई पछ्यायो भने भन्छ, होइन? आउनुहोस् न त्यो पद यहाँनिर पढौँ। यो सिंहासनको कुरा यहाँनिर हामी गरेको देख्छौँ मत्तीको पुस्तकमा, होइन? प्रभुले त्यो राज्यमा तिमीहरू चाहिँ सिंहासनमा बस्छौ अनि तिमीहरूले चाहिँ है आज न्याय गर्नेछौ है भन्छ। 19 अध्याय, मत्तीको पुस्तक 19 अध्यायको यहाँनिर 27 पद पढ्नुहोस् त पहिला।
तब पत्रुसले जवाफ दिएर उहाँलाई भने, हेर्नुहोस्, हामीले सबै कुरा त्याग्यौँ र तपाईँका पछि लाग्यौँ, यसकारण हामीले के पाउनेछौँ?
के पाउनेछौँ अनि
अनि येशूले तिनीहरूलाई भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, नयाँ सृष्टिमा जब मानिसका पुत्र आफ्नो महिमाको सिंहासनमा बस्नेछन्, तब तिमीहरू पनि जो मेरो पछि लागेका छौ, इस्राएलका 12 कुलहरूको न्याय गर्दै 12वटा सिंहासनहरूमा बस्नेछौ।
भन्नुभयो, साँचो भन्दछु, नयाँ सृष्टिमा परमेश्वरले नि तपाईँ र मेरो लागि चाहिँ उहाँलाई पछ्याए बापत, तपाईँलाई पछ्याए बापत चाहिँ के पाउँछ, तपाईँको सेवा गरे बापत चाहिँ के छ हामीलाई भन्दाखेरि प्रभुले भन्नुभयो तिमीहरूको लागि चाहिँ मैले सिंहासन राखेको छु। याद गर्नुहोस् पर्यो। यसको मतलब परमेश्वरले आज हामीलाई सानो कुरा सोच्नु भएको छैन। अनि त्यो सिंहासनमा चाहिँ तपाईँ र म मुकुट बेगर बस्दैनौँ। प्रभुले आज हामीलाई आदरको मुकुट, जीवनको मुकुट, महिमाको मुकुट प्रभुले आज लगाएर त्यो सिंहासनमा राख्नेछ। यसकारण त्यो दिन सारा संसारको मान्छेहरूले तपाईँ र मलाई, जसले प्रभुलाई पाएनन्, जसको निम्ति आज हामी सानो मान्छे तुच्छ निच्छ आज उनीहरूले सम्झिएका छन्, ती मान्छेहरूले आज हामी राज्यरोहण गर्दै गर्दा, हामी राज्याभिषेक हामीलाई गरिँदै गर्दा, हामीले सिंहासनमा मुकुट लगाउँदै गर्दाखेरि संसारको मान्छेले देख्छन्, त्यतिखेर छाती पिट्छन्, हाय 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 हाय, आज म किन त्यो सौभाग्य, मैले किन त्यो एउटा यत्रो ठुलो आज एउटा चान्सलाई मैले जस्तो गुमाएछु। त्यो दिन संसारका उद्धार नपाएका मान्छेहरू चाहिँ बहुत ठुलो पछुतो गर्छ। यसैले परमेश्वरले आज भन्छ, मैले तिमीहरूको लागि सिंहासनहरू बनाएको छु, तिमीहरूलाई मलाई पछ्याए बापत आज तिमीहरू मेरो सिंहासनमा बस्छौ। यसकारण याद गर्नुहोस्, तपाईँ र म राजाहरू, परमेश्वरले आज हामीलाई, परमेश्वरले राजा रानीहरू प्रभुले बनाउनु भएको छ। हामी त त्यो सिंहासनमा आज हामी एक दिन बस्नेछौँ। बाइबलले भन्छ पृथ्वीका सिंहासनहरू चाहिँ हल्लिन्छ, पृथ्वीका सिंहासनहरू पल्टिएर जान्छ, तर परमेश्वरले जुन सिंहासन खडा गरेको छ त्यो कसैले पल्टाउन सक्दैन, कसैको ताकत छैन त्यो पल्टाउने। यति साह्रो शक्तिशाली, हल्लन नसक्ने राज्य, हल्लन नसक्ने सिंहासन आज हामीले पाएको छौँ। तर त्यो सिंहासनमा त्यो महिमालाई आज हामीले धारण गर्नका लागि चाहिँ केही शर्तहरू छ, त्यसलाई चाहिँ तपाईँलाई मैले पुरा गर्नुपर्छ। बाइबलमा प्रभुले त्यसको एउटा हामीलाई बाटो वे देखाएको छ। त्यो सिंहासनमा चाहिँ कसरी पुग्छौँ त हामी? हामी कसरी त्यो सिंहासनको योग्य बनिन सक्छौँ त? कसरी हाम्रो अगाडिको अग्रज त्यो सिंहासनलाई कसरी आज हात पार्न योग्य बने? त्यसको हामी केही एक दुईवटा नमुनाहरू हेरौँ। पहिलो कुरा हामी हाम्रै प्रभु येशू मसीहकै कुरा गरौँ। प्रभु येशू मसीहले नै आज हामीलाई त्यो महिमा पाउनका लागि चाहिँ उहाँले कुन बाटोमा भएर जानुभयो, हामीले त्यही बाटोलाई उहाँ गएको बाटोमै भएर गयौँ भने मात्रै हामी उहाँसँग सँगै सिंहासनमा बस्न पुग्छौँ। महिमा प्राप्तिको निम्ति प्रभु येशू मसीह आफैले कसरी त्यो महिमासम्म पुग्नको लागि कस्तो बाटो उहाँले तय गर्नुभयो र त्यो बाटोमा कसरी जानुभयो, तपाईँ र मैले केही यहाँनिर प्रभुले हिँडेका तरिकाहरूको विषयमा हामी हेरौँ एक दुईवटा। पहिलो कुरा तपाईँले पढ्नुहोस् पत्रसको पुस्तक, पहिलो पत्रस 2 अध्यायको 17 पद पढ्नुहोस्। यहाँ हेर्नुहोस् है, प्रभु येशू मसीह आफै परमेश्वर, तर उहाँ मानव रूपमा पृथ्वी तलमा आउनुभयो अनि उहाँले त्यो महिमा प्राप्तिको निम्ति उहाँको सन्दर्भमा के भन्यो पढ्नुहोस् त। दोस्रो पत्रस चाहिँ 1:17 हो।
किनकि जब प्रतापमय महिमाबाट यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अत्यन्तै प्रसन्न छु भन्ने वाणी उहाँ कहाँ आयो, तब उहाँले परमेश्वर पिताबाट आदर र महिमा पाउनुभयो।
यहाँ हेर्नुहोस् है, पुत्र प्रभु येशू मसीहको सवालमा कुरा गरिँदैछ। उहाँले आदर र महिमा तब पाउनुभयो अरे जब उहाँलाई चाहिँ स्वर्गीयले के भन्यो, यिनी मेरो प्रिय पुत्र हुन्, यिनी मेरो प्रिय पुत्र हुन् जससँग म अति नै के छु, प्रसन्न छु, म खुसी छु योसँग। यसकारण जबसम्म परमेश्वरले यो कुरा भन्नु भएन, यिनी मेरो प्रिय पुत्र हुन् जससँग म खुसी छु भनेर भन्नु भएन, तबसम्म उहाँ त्यो महिमा र आदरका लायक हुनु भएन। यसैले यहाँबाट हामीले पहिलो कुरा के बुझ्नुपर्छ भने आज तपाईँ र म परमेश्वरको पुत्र कहलिएर उहाँलाई खुसी पार्ने कुरा चाहिँ तपाईँ र मेरो जीवनमा पनि हुन आवश्यक छ। अनि हामीले त्यो पदलाई हेरिरहेका थियौँ हिब्रू 6:11 उहाँलाई खुसी पार्ने, सबैभन्दा खुसी पार्ने कुरा चाहिँ तपाईँ र मेरो जीवनमा प्रभुले खोज्नुहुन्छ भने त्यो चाहिँ के हो? विश्वास, फेथ। सबभन्दा प्रभुलाई खुसी हुने कुरा चाहिँ तपाईँ र मेरो जीवनमा प्रभुले जब विश्वास देख्नुहुन्छ नि, किनभने विश्वासले चाहिँ हामीलाई आज्ञाकारिताको बाटोमा डोर्याउँछ। विश्वास छैन भने तपाईँ कहिले पनि आज्ञाकारी बन्न सक्नुहुन्न। यसकारण प्रभु येशू मसीहलाई कतिखेर यो भन्ने हो भन्दाखेरि जब उहाँले ब्याप्टिजम लिनुभयो, जब उहाँले ब्याप्टिजम लिएर पानीबाट निस्किनुभयो, अनि त्यो समयमा चाहिँ उहाँको लागि यसो भनिएको थियो कि यिनी मेरो चाहिँ प्रिय पुत्र हो जससँग चाहिँ म अति नै प्रसन्न छु, अति नै म खुसी छु भनेर आज परमेश्वरले भन्नुभएको थियो। अनि हामीलाई आज्ञाकारिता चाहिँ त्यतिखेर मात्रै हामी बनिन सक्छौँ जब हाम्रो जीवनमा विश्वास छ। हिब्रू 11:6 अनुसार बिना विश्वासले परमेश्वरलाई हामी खुसी पार्न सक्दैनौँ। यसैले हामीले विश्वास, विश्वास, विश्वासको सन्दर्भमा धेरै कुराहरू हेरिसकेका छौँ। फेथ, विश्वासको कुराहरू हामीले हेरेका छौँ। अनि हामीले अस्ति प्रभुको वचनबाट सुन्यौँ, हामीले परमेश्वरलाई कति पर्सेन्ट विश्वास गर्छौँ होइन? परमेश्वरप्रति हाम्रो कति पर्सेन्ट हाम्रो विश्वास छ? किन परमेश्वरले तिमी मेरो प्रिय पुत्र हुन् जससँग म खुसी छु भन्छ? अनि जति विश्वास एउटा पुत्रले आफ्नो बाउमाथि गर्न सक्छ त्यति विश्वास संसारमा कसैले पनि गर्न सक्दैन। जति विश्वास एउटा आमालाई एउटा छोराले गर्न सक्छ त्यति विश्वास संसारमा। यसकारण आमा बाउमाथि गरिने एउटा बच्चाको विश्वास चाहिँ 100% हुन्छ, त 99% पनि हुँदैन। यसकारण तपाईँले नानीलाई लु हामफाल भन्यो भने माथि 3 तलाबाट पनि छैन, भङ्ग हामफाल्छ, मलाई पक्रिहाल्छ बाउआमाले भन्छ। किनभने त्यो सानो बालक त्यसलाई आफ्नो बाउआमाप्रति चाहिँ त्यति धेरै विश्वास, किनभने उसलाई थाहा छ यो मेरो बाबा, यो मेरो आमा भनेको। यसैले त्यो पुत्र र पिताको जो एउटा सम्बन्ध, एउटा जुन एउटा क्लोजनेस छ, एउटा नजिकको सम्बन्ध छ, त्यसले चाहिँ विश्वासलाई बिल्ड गर्छ, बनाउँछ। म मेरो बुवालाई जति विश्वास गर्छु नि, मेरो बुवा जस्तै काकालाई त्यति विश्वास गर्दिनँ के म। एउटा मानवीय स्वभाव हो यो, बुझ्नुभयो? यसकारण आज हामीले परमेश्वरमाथिको विश्वास चाहिँ 10% होइन, मैले अस्ति भनिरहेको थिएँ, 20% होइन, तर हाम्रो 100मा 100% हो परमेश्वरमाथि। प्रभु हामी तपाईँमाथि कुनै शङ्का छैन हामीलाई, नो डाउट, प्रभुलाई हामी कुनै शङ्का गर्दैनौँ। यसैले जसले शङ्का गर्छ त्यो त बतासले हुत्याइने जस्तो हुन्छ। यसैले जब तपाईँलाई परमेश्वरको वचनमाथि डाउट हुन थाल्छ, जब तपाईँलाई परमेश्वरमाथि डाउट हुन थाल्छ, तपाईँले परमेश्वरको सानो आज्ञालाई पनि पालन गर्न सक्नुहुन्न। तपाईँलाई डाउट लाग्छ, के हो के हो यो, हिँड्नु त हेर्दैछु खै को नि त हौ, के हो के हो भनेर। यसकारण तपाईँ र मेरो परमेश्वरलाई खुसी पार्ने, उहाँको प्रिय पुत्र कहलिनको निम्ति परमेश्वरले खोजेको कुरा चाहिँ विश्वास हो।